ल भन।
क
अनि
घ
अक्षर राम्रो।
ज ग
ग घ।
घ।
जोबन अहिले माग्दिन म रुमाल देऊ न बैना, जोबन अहिले माग्दिन म रुमाल देऊ न बैना, तिमी आफै अप्सरा हौ न हेर न ऐना, हो तिमी आफै अप्सरा हौ न हेर न ऐना, हे बिग्रिन्छ कि बात, ए गाँठे बिग्रिन्छ कि बात, बिचैमा बस्छु नारायणघाट, हो बिचैमा बस्छु नारायणघाट। मम्मीले भन्नुहुन्थ्यो पर होला, मङ्गले मङ्गले दुःख पाइस् आफ्नै ढङ्गले भनेर, त्यस्तै फिल भइरहेको कि मलाई। बिहानै उठेर त्यो छ्या मुखमा के परिरहेको कपाल के, बिहानै उठेर के भन्छ अरे आधी काम भ्याउने भएछ। यतिखेर अब सबै एकैचोटि पर्ने थिएन नि त, अब बिहानभरि सुत्ने बानी छ। अनि यतिखेर अनि भाँडा माझ्ने, लुगा धुने, अनि किचन सफा गर्ने गर्दा त अब फेरि गाह्रै हुन्छ, टाइम पनि हुन्न कि। आँखा चिम गर, आँखा चिम, आँखा चिम गर, नहेरे है, नहेरे नि फेरि चिटिङ गर्ने बोल्दिनँ नि फेरि म। सरप्राइज
म त अघि नै हेरिसकेको थिएँ।
हेरे थियो र कस्तो लाग्यो?
कालो।
कसरी थाहा पायो तिमीले यहाँ छ भनेर भन न ल।
मैले खुब स्कुलबाट।
खुसबु आयो तिमीलाई? ओ my God, कति। अनि मम्मीले के पकाएको घरमा भनेर तिमीलाई अनि स्कुलमा खुसबु आउँछ। यता welcome back my new video. साथीहरू हजुरको के छ? आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि हजुरहरूले मेरो थोरै फेस हेरेर पनि थाहा पाइसक्नुभयो होला, म चाहिँ भर्खर उठेको हो, आँखा पनि कस्तो अरे त्यो भर्खर मुख धोएको छु नि त, त्यही भएर अलि आँखा सुन्ने जस्तो देखिरहेको छ कि। अनि पछाडि हेरेर थाहा पाइसक्नुभयो मैले के गर्न लाग्छु भनेर देख्नुभयो नि। यो हेर्नु, यो यिनी ढाबा ढुबी के भन्छन् यिनीहरूलाई, यो मेरो के भन्छ अरे चिनीको भाँडा हो। अनि यो मेथी छ, अनि यसमा नुन छ। अनि यसको हेर्नु कि नजिकबाट हेर्नु कि धुलो हेर्नु, यो मेरो किचन हजुरहरूले थाहा पाइसक्नु देख्नु भएको छ नि, यस्तो यस्तो छ जाली। अनि तपाईँको त्यही भएर त्यो हुन्छ क्या, के भन्छ अरे हावा आजभोलि अब चैत वैशाख लाग्यो, वैशाख भन्दा पनि वैशाख सकिनै लागिसक्यो, अनि हावाहरू लाग्छ। अनि त्यो सबै धुलोहरू बाहिरको धुलोहरू सबै ल्याएर डिब्बाको माथि भाँडाहरू टेबलको माथि चाहिँ एकदम थपक्क बसेको हुन्छ क्या। अनि त्यही भएर मैले आज यो चिनीको डिब्बा खाली भएको छ, त्यही भएर सोचिहालेँ यिनीहरूलाई सबलाई म खाली गर्छु। अनि यिनीहरूलाई मैले आज धुन्छु गरम है। यिनीहरूलाई चाहिँ मैले खाली गराउनलाई यहाँ प्लास्टिक रेडी गरेको छु। यहाँबाट प्लास्टिक निकालेर सबैलाईमा राखेर यिनीहरूलाई धुनपर्छ। यो चाहिँ बेसार हेर्नुहोस्, खाली गरौँ। मैले चाहिँ प्लास्टिक उल्टो बनाएको छु क्या। हेर्नुहोस्, यो चाहिँ दाल, मुमको दाल, यो चियापत्ती चियाको लागि, अनि यो मेथी चाहिँ सकिनै लागेको कि। यस गाइस, मैले चाहिँ काम त्यो डब्बा डब्बा निकालेको थिएँ नि त, अनि त्यो धोएर सकिसकेँ। हेर्नुहोस् है, मैले यो पुखालेर के भन्छन्, धोएर भन्छन् कि पखालेर भन्छन् कि के भन्छन् नि, धोएर भन्छन्।
धोएर।
अनि हेर्नुहोस् यिनीहरूलाई चाहिँ मैले रेडी गरिसकेँ। अनि अब हो, अनि के भन्छ अरे यो धुँदासम्म चाहिँ खाना पनि पाक्दै गर्छ भनेर मैले खाना पनि रेडी गरिसकेको छु। भात पाक्दैछ। अनि सानो, अनि मेरो सानोलाई यता हेरेर त ल गुड मर्निङ, यता हेरेर भनिदियो त ल गुड मर्निङ, यता हेरेर भनिदिउ न यता।
Good morning.
अनि म तिमीले मिलाएर काम मिलाउनु लाग्छ तिमीले नि, ल ल मिलाउ, ल ल ल ल मिलाउ, ल अर्को पनि निकाल। ल बाबुले मेरो के गरिदिरहेछौ तिमीले मेरो?
Help.
हजुर Help गरिदिरहेछौ।
Help.
यो ढक्कन पर्दैन, ढक्कन यस्तो गर, यस्तो गराउने, अनि ढक्कनलाई फेरि यस्तो गराउने, यस्तो गराउने।
अनि यो पनि सिसा हो र? होइन?
के गरिदिएछौ रे मम्मीको?
हेल्प।
हेल्प गरिदिएछौ?
यो पनि सिसा होइन।
अनि म्यामले के भन्नुभयो अरे स्कुलमा बाबु?
केही भन्ने होइन।
हो हेर्नुहोस्, मैले चाहिँ अब
मम्मी ढक्कन मात्रै छ।
हजुर, दिनको सुरुवात चाहिँ भइसकेको छ गाइज। मेरो भात हजुर, अनि चिया।
मम्मी बिलको मात्रै छ, बिलको ढक्कन मात्रै छ, ढक्कन।
हजुर हजुर, यिनीहरूको ढक्कन हो। अब यिनीहरूलाई यसरी ट्याक्क यहाँ माथि यस्तो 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 अनि यसरी मिलाएर राख्न।
अबे यो त यसको साथी हो, यो ब्ल्याक छ त।
हजुर साथी हो, ब्ल्याक होइन सानो ग्रिन
किन भनेको यही हो त।
गराइदिउँ त। ल ल ल, ए केही हुन भुइँमा यसरी राख, यस्तो यस्तरी मिलाएर यस्तरी गराम अनि सुक्छ। अनि सुकेपछि फेरि सामानहरू फेरि यहीमा भाँडाहरूमा भर्ने। खोकी लाग्यो, ओ my God. अब भात बसाले, चिया पनि बसालिसक्यो।
फेरि काम गर्ने नि मम्मी, मम्मी फेरि काम गर्ने नि, फेरि काम गर्ने नि।
तरकारी चाहिँ के पकाउने भनेर सोचिरहेको छु। हजुर सानो, तिमी आज स्कुलमा के लगेर जान्छौ रे?
बुक
कतिवटा बुक छ तिम्रो?
मम्मी लट्ठी पनि लाग्छ छु।
लट्ठी पनि लग्छु? किन?
त्यो के बुकको के बुकको
बुकको लट्ठी त्यो गाता हो, गाता
केले लाउने
त्यो के भन्छ अरे, किताब च्यात्तिन्न भनेर बाहिर लगाउने हो के, किताबको बाहिर, बुकको बाहिर के, बुझ्यो?
लाउने त्यसको नाम के हो?
अनि अब मैले बुक किनिदिएको छु, अनि अब तिमी धेरै पढ्छौ कि नै भन?
म्यामले त त्यसमा होमवर्क लेख्नु भन्नुहुन्छ।
बुकमा कपीमा हो क्या होमवर्क लेख्ने, बुकमा त पढ्ने हो।
म्यामले त्यसमै बुक निकाल अनि होमवर्क लेखेको बुकमा भन्नुभयो।
हो ल, तिमी ज्ञानी भएर बस, म छिटो छिटो चिया पकाउँछु अनि माम पकाउँछु। हस् हस् भन्दै नि त।
हस् हस् म्याम।
हस् मामु। सुन्नुहोस्, तरकारीको समस्या। कहिलेकाहीँ यहाँ तरकारी चाहिँ 3टा 4टा 5वटासम्म हुन्छ, एकैचोटि स्टकमा बसिरहेको हुन्छ, यो खाम कि त्यो खाम कि भन्ने हुन्छ। अनि धेरै धेरै पकाउने हुन्छ कि छिटो गल्छ नि त तरकारीहरू त, हरियो तरकारी त्यस्तो हुन्छ। अब आज एउटा तरकारी छैन, यो काम पनि छैन, त्यो काम पनि छैन, अनि नजिकै मन्डी पनि छैन। अनि अब बिहानतिर बाबुलाई स्कुल जानु ढिलो हुन्छ, त्यही भएर अलिक टाढा मन्डी जाने टाइम पनि छैन। अनि त्यही भएर मैले आलु र सुक्खा साग बनाउँदैछु। गाइज हेर्नुहोस्, यो छ आलु काटेर रेडी छ, अनि त्यो तेल राखेर रेडी गरेको छु। अनि यो चाहिँ मसँग सुक्खा साग थियो, अनि हेर्नु तातो पानी लगाएर रेडी छ। यो आज मसँग बन्दैछ आलु सुक्खा साग। हेर्नु, अनि यहाँ मेरो यिनी ढोया भएर यिनीहरू सबैमा हेर्नु, यहाँ चिनी छ, यहाँ के छ, यहाँ दाल छ। अब जिरा भेटाउने जिरा यता छ, बेसार यता छ, रेडी गर्नु पऱ्यो नि त। अनि फर्स्टमै गयो मेथी, हेर्नु राम्ररी खरेको थिइनँ क्या, यहाँ म जान्ने भएर छिटो पकाउनलाई हेर्नु। अनि मेरो चिया, म चिया पनि खाँदै गर्छु, चिया खाने चिया भाँडो ताम पनि अनि माम पनि छिटो छिटो। हाय हाय बबाल छ चाय। त्यसपछि अब पालो जिराको, अनि आलु हालिदिउँ, आलु भुटिँदै गर्छ। यहाँ भातले सिटी फाल्नलाई फालिसकेछ, यहाँ सिटी फालिसकेछ भातले। यहाँ तरकारीको हालै त्यस्तो छ। आलु चाहिँ मजाले भुटिसक्यो, अनि मैले त्यही भएर बेसार पनि राखिसकेँ। अब पालो यसो है, मैले चाहिँ एकदम सिम्पल अनि सादा तरकारी, मरमसला यताउता प्याज टमाटर लसुन के पनि नराखेको एकदम सिम्पल अनि सादा तरकारी खाइन्छ। तरकारी पाकिरहेको छ, भात चाहिँ पाकिसक्यो, हजुरहरूलाई थाहै छ। अनि तरकारी पाकिरहेको छ, उम्लिन मात्रै बाँकी छ। अनि त्यही भएर त्यतिखेरसम्म चाहिँ रमाइलो गरौँ न त भनेर मैले ठ्याक्कै अनि दिमागमा एउटा गाना ल्याइहालेँ। अब त्यो गाना नगाएर हुँदै हुँदैन। जोबन अहिले माग्दिन म रुमाल देऊ न बैना, जोबन अहिले माग्दिन म रुमाल देऊ न बैना, तिमी आफै अप्सरा हौ न हेर न ऐना, हो तिमी आफै अप्सरा हौ न हेर न ऐना, हे बिग्रिन्छ कि बात गाँठे बिग्रिन्छ कि बार, बिचैमा बस्छु नारायणघाट, हो बिचैमा बस्छु नारायणघाट। मिल्यो कि मिलेन थाहा छैन है गाइस। यो तरकारी चाहिँ उम्लिसक्यो जस्तो छ, हेरौँ उम्लिसक्यो। अब यो र भात चाहिँ मैले खान्छु। बुढोलाई चाहिँ यहाँनिर दुईवटा उ छ, अन्डा छ, मैले चाहिँ खाँदिनँ अन्डा। अन्डा माछा मासु चाहिँ मेरो ब्यान्ड छ, ब्यान्ड। अनि यही अम्लेट बनाएर खानुहोस् भन्नुपर्छ। अनि यो पाकिसक्यो गाइस, हेरौँ हजुरहरूलाई मनपर्छ कि पर्दैन यस्तो तरकारी। मलाई चाहिँ एकदम मनपर्छ। अनि केही समयको लागि म किचनबाट टाटा बाई बाई हुँदैछु अनि म जाँदैछु रुममा। ल भन भने है त, लेख लेख, ग लेख भयो, ग भन।
ग
अब घ
घ
ङ
ङ च
गुड
छ
गुड
ज
गुड झ
झ।
गुड। अक्षर राम्रो।
मम्मी मम्मी मलाई भोक लाग्यो,
यहाँ यहाँ त्यो म खाना दिन्छु ल, लेख नि त, लेख छिटो, फास्ट फास्ट फास्ट।
खाना खान।
के खान्छौ त?
स्कुलमा बाबाले पैसा दिनु, मलाई मासु भात खानु होला।
ल म भन्छु आज, ल म्यामलाई भन्छु, ल छिटो फास्ट फास्ट। यहाँ लेख अब, यहाँ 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 लेख।
यहाँ
गुड।
ट
अँ
ट
त
म भन्नु क्या आफू भन्ने हामी स्कुल जानु छ, हामी स्कुल जानु छ।
गुड भन। हँ नै म जान्न।
किन भन्नु?
ल भन नि त, तिमीले भन नि त। ट भन्यौ, ठ भन्यौ, ड भन।
ट ड
गुड। ढ
ढ
गुड। अन।
अन
अनि यो टी सर्ट पनि खोल्ने कि त्यही टी सर्टको माथि लगाउने?
ए
त्यसको माथि लगाउने। लौ हाल।
मेरो
यो उल्टो भएको छ, सुल्टो गराउ।
कस्तो
यसरी उल्टो भएको छ, यसलाई यसरी सुल्टो बनाउने।
यो उल्टो भए
यताको पनि उल्टो भएको छ, यताको पनि सुल्टो बनाउने अनि लगाउने। लगाउ त,
कसरी
यो हात हाल यताको, हो त्यसरी। गुड। अनि यता पनि यहाँ हाल, यता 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 के छोरा यता। ल ल
यो त राखेँ, यो त राखेन।
अब बटन लगाउने यता। सक्छु लाउन? सक्छु लाउन आफै? वा बेल्ट यता हेर त, यता। अब जुत्ता लाउने हस्।
कबाट कसले
कोर कपाल कोर।
हजुर
अनि ब्याग ओइटी छ कि छैन?
छ
कति ओइटी छ?
मोटो छ।
खै यता हेर त, ल यता हेर त, मोटो छ। धेरै पढेर आउने ज्ञानी भएर हस्। तिम्रो भ्यान कतिखेर आउँछ थाहा छ तिमीलाई? थाहा छैन? यता हेर त,
2 बजे, 2 बजे,
कति बजे रे? 2 बजे आउँछ। यता हेरेर भन त, 10 बजे कि 10 बजे?
4 बजे, 8 बजे, 10 बजे।
अँ
नानु कस्तो भयो बिहा भन्नु न।
कस्तो भयो ब्याग?
ओइ ओइ।
राम्रो छ ब्याग? ओइटी छ? ओ my God. Finally खाना खाने टाइम पनि भयो।
गड, मिठो छ। ओ my God, लास्टै गर्मी भयो क्या। काम भ्याइयो सबै मेरो काम। हेर्नु भाँडा धोएर रेडी छ अब यता। ओ my God, मिलाउनु छ। भाँडा अघि नै धोइसकेँ मैले, पहिला भाँडा धोएँ अनि त्यसपछि चाहिँ मैले त्यो गरेको कपडा धोएको। अनि भाँडा माझ्ने कपडा धुने सबै एकैचोटि त अब गाह्रो हुन्छ त। अनि हेर्नु सामान मिलाउने छ अझै। अनि यो अघि डब्बाहरू धोएको थिएँ नि त मैले खाली गरेर, अनि त्योहरू पनि सबै सामान मिलाइसकेँ मैले। हेर्ने सबै सामानमा सबै आफ्नो आफ्नो भाँडोमा मैले सामान प्याक गरिसकेँ। म बेसार छ, यो धुलो खुर्सानी, अनि यो के हो यो चियापत्ती, मेथी, पास्ता, दाल, अनि जिरा, अनि यो के हो यो चना, यस्तो थकाइ लागेको नि। अनि यो चिनी, नुन अनि मटर। अब यिनीहरू चाहिँ मिलाएर राख्नुपर्छ। बेलुका फेरि के भन्छ अरे धेरै टाइट नहोला र फेरि पुखेला र फेरि डबल दुःख क्या। ओ my God, मम्मीले भन्नुहुन्थ्यो पहिला होला मङ्गले मङ्गले दुःख पाइस् आफ्नै ढङ्गले भनेर, त्यस्तै फिल भइरहेको कि मलाई। बिहानै उठेर त्यो छ्या मुखमा के परिरहेको कपाल के, बिहानै उठेर के भन्छ अरे आधी काम भ्याउने भए त यतिखेर अब सबै एकैचोटि पर्ने थिएन नि त। अब बिहानभरि सुत्ने बानी छ। अनि यतिखेर अनि भाँडा माझ्ने, लुगा धुने, अनि किचन सफा गर्ने गर्दा त अब फेरि गाह्रै हुन्छ, टाइम पनि हुन्न कि। अब फेरि पसल पनि त जानु पऱ्यो, पसलमा नि कति ढिला भइसक्यो, 11 11:30 बजे हो खासमा जाने, अब यहाँ 1 बज्न आइसक्यो, के हो यस्तो। अनि पसलमा नि जानु पऱ्यो। रेस्ट भन्ने कुरा त यस्तै हो। अझ नुहाउने छैन र, आज नुहाउने छैन र, नुहाउने भए झन् ढिला हुन्थ्यो कि। भाँडा अघि नै धोइसक्यो, पहिला भाँडा धोएँ अनि त्यसपछि फेरि कपडा पनि धोइहालौँ भने कपडा पनि धोएँ, अनि भाँडा मिलाएको पनि छैन। अनि हेर्नुहोस् यो चाहिँ मैले रेडी गरेँ, हेर्नुहोस् मिलाएर अनि लाइनसँग हेर्नुहोस् फिट भयो। अनि किचन पनि सरर बढालेको एकचोटि अघि, अनि भाँडा मिलाएको छैन कि मैले, यो भाँडा मिलाउने छ, यता मिलाउने छ। के गरौँ के गरौँ, अब जाने हो पसलमा, भाँडा मिलाउँछु अनि जान्छु पसलमा। ओ my God, यस्तो गर्मी छ कि बाहिर। यो भाँडा माझ्ने र लुगा धुने ठाउँमा चाहिँ त्यो छैन कि, शीतलो छैन, शीतल हुँदैन, गर्मी नै हुन्छ। त्यही भएर ओ my God, हाय हाय। त्यही भएर यहाँ टाउको बानेको के पुरै त्यो कालो हुन्छ कपाल, झन् अनि गर्मी हुन्छ क्या। भाँडा मिलाएर पनि भ्याइयो। अनि अब जाने हो पसलमा, अब लास्टै गर्मी छ भाइ। अहिले चाहिँ लगभग 4 बज्न लागिसक्यो। अनि बाबु स्कुलबाट आउने बेला भयो नि त। अनि उसले चाहिँ म स्कुलबाट आउँदा नास्ता बनाएर रेडी गर्नु है मम्मी भनेर भनेको थियो। त्यही भएर मैले उसको लागि नास्ता रेडी गर्दैछु। हेर्नु है, आलु टिकिया अनि यहाँ बन्दैछ, अनि योमा आधी बाँकी छ। अनि यो तेल लाएर हातमा मोलेर यस्तो बनाइरहेको छु मैले। अनि अब यो सबै रेडी भयो भने फेरि तावामा राखेर पकाउने अनि खुवाउने। हेर्नु यस्तो भइरहेछ यहाँ चाहिँ। यता फेरि एउटाको बहाना एउटाको चाहना भन्छ नि, त्यही हो कि। पाक्न चाहिँ बाबुको चोइसमै पाकिरहेको छ, तर खाने चाहिँ सबैले हो। नभए त अनि यो बाबुले अब यहाँनिर पाकिरहेछ, अनि यो यति सबै त कहाँ खाइसक्छ त बाबुले। अनि म चाहिँ हेल्पको लागि खानालाई। Welcome, thank you भने खै त।
Welcome back my video.
यहाँ बस त ल, यहाँ बस त ल, मैले तिमीलाई सरप्राइज दिन्छु ल। आँखा चिम गर, आँखा चिम, आँखा चिम गर, नहेरे है, नहेरे नि फेरि चिटिङ गरेर बोल्दिनँ नि फेरि म। सरप्राइज
म त अघि नै हेरिसकेको थिएँ।
हेरे थियौ र कस्तो लाग्यो?
कालो
कसरी थाहा पायो तिमीले यहाँ छ भनेर भन न ल।
मैले खुब आज स्कुलबाट।
खुसबु आयो तिमीलाई? ओ my God, कति। अनि मम्मीले के पकाएको घरमा भनेर तिमीलाई अनि स्कुलमा खुसबु आउँछ? यता घरमा मम्मीले के पकाएको
मम्मी, म बुक पढ्छु, बुक।
तिमीलाई स्कुलसँगै खुसबु आएको थियो? बुक पढ्छौ? खै यता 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 कुर्सीमा बसालेर ल।
कति कति वर्ष भयो अरे? ब्याग कति कति भयो अरे?
कति भयो अरे? के भयो कति?
मम्मी यसमा आइसक्रिम छ नि, आइसक्रिम।
कतिमा आइसक्रिम छ?
यसमा के आइसक्रिम मलाई पनि अनि म यसमा लेखेको छु।
बस, म अरू पकाउँछु हस्। ओ my God, के लेख्यौ तिमीले? सबै लेखेर सक्यौ अझै? कति धेरै। यहाँ हेर त, यता यता यता, यहाँमा लेख्यौ तिमीले, यहाँ लेखेको छौ। ये कहाँ तिमीले लेखेको थियौ के? ये कमल गमला
अर्को साथी पनि यस्तै छ।
हो, तिम्रो साथीको पनि सेम छ हो?
सेम सेम हो।
बुक हिजो किनेको, अनि त्यही भएर अलि के अरे
मम्मी उल्लु, मम्मी उल्लु, उल्लु,
एक्साइटेड भइरहेको छु। हजुर खै ओ my God, हामी पनि नयाँ किताब आउँदा हामी चित्र खोजेर हेर्थ्यौँ नि, त्यस्तै गरिरहेको छ कि ऊ पनि।
मम्मी कलर, कलर।
खै ओ my God. बाबु राम्ररी बस त, के खाइरहेको?
हजुर टिकिया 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 अन्डा अन्डा।
अनि तिमीले पकाएको अन्डा मिठो छ कि मम्मीले पकाएको आलु टिकिया?
मैले पकाएको।
तिमीले पकाएको मिठो छ? खाऊ खाऊ छिटो खाऊ
अनि यो पक्नु कसले खान्छ?
खाऊ खाऊ, तिमी खाऊ, तिमी नखाए फेरि तिमी खाऊ।
फिसाले मिल्यो।
साँझको खाना रेडी गर्दैछु अहिले, रात परिसक्यो। ब्याग पछाडि हेरेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो, राति भइसक्यो। अनि आज मैले रोटी र तरकारी पकाउँदैछु। अब कति भात खानु कति भात खानु भनेर आज चाहिँ रोटी हेरौँ है। यहाँ म चाहिँ बोल्दै गर्ने, यहाँ तरकारी चाहिँ जल्दै गर्ने। ओ my God, यस्तो पनि हुन्छ र। अनि यहाँ पाक्दैछ तरकारी, अनि यो रोटी। हेर्नुहोस् यहाँ मेरो रोटी पकाउने तरिका हेर्नुहोस् यहाँ देख्नुभयो कस्तो छ मेरो रोटी पकाउने तरिका। कस्तो दिनभरि के भन्छ अरे पसल गएर अनि बाबुलाई फेरि होमवर्क गराएर पढाएर उसको लागि टिफिन बनाएर कस्तो उ भएको के, कस्तो गाह्रो गाह्रो भइरहेको, कतिखेर काम सकिला भन्ने भइरहेको कि। अब काम त यति हो, रोटी पकाउने खाने, अझै पसल बन्द भएको छैन। रोटी बेल्दै पकाउँदै गर्न मलाई अलिक गाह्रो लाग्छ क्या, त्यही भएर यहाँनिर बेलेर रेडी गरेपछि बेलेर रेडी गरेको छु। अनि यहाँ पाकेको, अनि यो बेलेर रेडी गरेको, अनि यता पाक्दै देख्नुभयो नि मेरो इन्जोय। मेरो मेन के भन्छ अरे प्रब्लम भन्छन् कि प्रब्लम भन्छन् कि के भन्छन् इङ्ग्लिसबाट, त्यो चाहिँ के हो भनेपछि कतिखेर के त्यो क्यामेरा अन हुने भएपछि त्यो के बोल्ने के बोल्ने हुन्छ। अनि एउटा भने एउटा रोटीलाई तरकारी, तरकारीलाई रोटी, त्यो जिब्रो लरबर गर्छ क्या। मलाई त्यो क्यामेरा अन नहुँदासम्म चाहिँ केही हुँदैन। यो क्यामेराले चाहिँ यस्तो असर पार्छ साथीहरूले, हेर्नुहोस् यहाँ। तपाईँहरू को को हुनुहुन्छ क्यामेरादेखि डराउने? म त्यति धेरै त डराउँदैन, बोल्नलाई त बोलिहाल्छु, तर बोली चाहिँ कहिले अगाडि पछाडि हुन्छ क्या, थाहै हुँदैन। यस्तो छ मान्छे। ओ my God. रोटी पकाइ, रोटी यसरी कसले पकाउनुहुन्छ भन्नु त मै मात्रै होला सायद यसरी रोटी पकाउने त। यसरी रोटी पकाउने, अनि रोटीलाई तरकारी भन्ने, तरकारीलाई रोटी, यहाँनिर तरकारी छ नि त, अनि त्यही भएर। खाना खाएर भाँडा माझेर पनि भ्याइयो। अब आजको काम चाहिँ लगभग भ्याइयो नै भनौँ। अब लास्ट काम के छ भनेपछि हेर्नुहोस्, दुध उमाल्दैछु अनि दुध खानलाई 3वटा गिलास चाहिँ रेडी छ। हामी चाहिँ साँझतिर दुध नभई नहुने बानी परिसक्यो हाम्रो चाहिँ। चिया चाहिँ दुधवाला चिया खाँदैनौँ, कहिलेकाहीँ खान्छौँ, प्रायः खाँदैनौँ, कालो चिया नै हुन्छ बिहानतिर। अनि साँझतिर चाहिँ दुध चाहियो अनिवार्य। कस्तो निद लागेर आँखै बटारिसक्यो कि। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिएकोमा चाहिँ मनदेखि धन्यवाद। हजुरहरूको दिन कसरी बित्यो? मेरो चाहिँ एकदम राम्ररी बित्यो। Bye bye.